नेपाली सेनाले मंगलबार पत्रकार सम्मेलन गरी फास्ट ट्र्याकको डीपीआर आफै बनाउने जानकारी गराएको छ। सेनालाई यसअघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ संयोजकत्वको समितिले भारतीय कम्पनीले बनाएको डीपीआर खरिद गर्न सुझाव दिएको थियो। तर भारतीय company infrastructure leasing and financial services IL&FSले 2071 फाल्गुनमै सरकारसँग सम्झौता गरेर तयार पारेको डीपीआरलाई नलिने घोषणा नेपाली सेनाले गरेको हो। नेपाली सेनाले एक वर्षभित्रै डीपीआर बनाउने र द्रुतमार्ग निर्माण गर्ने फास्ट ट्र्याक आयोजना उपप्रमुख तथा नेपाली सेनाका सहायक रथी सूर्यप्रसाद खनालले बताएका छन्।
त्यो डिपिआरको आधारमा नभएर पनि होइन कि हामीले यसलाई एडिबीको चाहिँ जुन चाहिँ फिजिबिलिटी स्टडी रिपोर्ट छ त्यसको आधारमा हामी काम अगाडि बढाएका छौँ। पहिला पाइलट ट्र्याक पनि नेपाली सेनाले खोलेको हो र एडिबी रिपोर्टकै आधारमा पनि कसै अरू कम्पनीहरूले डिपिआर बनाएको थियो भने मूल चाहिँ आधार हाम्रो चाहिँ के हुन्छ भन्दा अब एडिबीको फिजिबिलिटी रिपोर्ट जुन छ त्यसैलाई हामीले समातेर हामी काम अगाडि बढाउन गइरहेका छौँ र आवश्यक पर्ने डिपिआरहरू पनि सँगसँगै हामीले बनाउँदै लैजाँदैछौँ।
आफैले डीपीआर बनाउँदा पनि एक वर्षभित्रै सकिने जानकारी पनि नेपाली सेनाले दिएको छ। पहिलो चरण अन्तर्गत बाराको निजगढबाट सुरु गरिएको रुख कटान करिब 8 किलोमिटर सम्पन्न भइसकेको जानकारी सेनाले दिएको छ। दोस्रो चरणमा मकवानपुरको लेन डाँडा र बुदुनेमा केही दिनमा नै फास्ट ट्र्याकका लागि रुख कटान सुरु गरिनेछ। त्यस्तै निर्माण कार्यको लागि 331 सैनिक कार्यस्थलमा खटिसकेको, हाल पाइलट ट्र्याकको पहिरो पन्छ्याउने कार्य जारी रहेको र टनेल बाहेकका सर्वे नेपाली सेना आफैले गर्ने उपप्रमुख खनालले बताएका छन्।
सबैभन्दा अर्को चाहिँ महत्त्वपूर्ण एउटा रुख कटान थियो जुन ठाउँ जुन पहिला गरिएको थिएन। पहिला पाइलट ट्र्याकको मात्रै सानो भाग भएको हुनाले थोरै काटिएको थियो भने अब हामीलाई लगभग 50 मिटर जतिको हामीलाई चाहिँ आवश्यकता पर्ने भएको हुनाले यो रुख कटानको काम पनि हामीले पहिलो फेजमा यो निजगढ क्षेत्रमा हामीले बारा जिल्लामा सम्पन्न गरेका छौँ। मुआब्जामा अलिकति विवाद जुन आएको छ पोखरामा, त्यो समाधान हामीले अहिले पहिलो प्राथमिकता राखेका छौँ। त्यो हुने बित्तिकै घर डराको पनि समस्या समाधान तुरुन्तै भइहाल्छ।
सरकारले यसै वर्ष फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। यसका लागि एक वर्षसम्म नेपाली सेनाले फिल्डमा काम गरिरहनेछ। सेनाले एसियाली विकास ब्याङ्कले गरेको सम्भाव्यता अध्ययनलाई नै आधार मानेर यो सडक निर्माण गर्नेछ। आगामी 4 वर्षभित्रै सडक निर्माण गरिसक्ने र डीपीआर आफै बनाउँदा यो मार्गको निर्माण समयमा कुनै फरक नपर्ने दावी सेनाको छ। फास्ट ट्र्याकको चौडाइ तराईमा 27 र पहाडी भूभागमा 25 मिटर चौडाइको रहनेछ। 4 लेनमा निर्माण हुने यो मार्गमा 1900 पुल र एक ट्विन टनेल निर्माण गरिनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा मनोज जोशी, काठमाडौँ।